सबलाई नमस्कार हो, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
हरि सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
हो कि होइन?
सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
रामलाई स्वर्ग जाने कामलाई जपौँ रामलाई।
हरि जपौँ रामलाई, जपौँ रामलाई, स्वर्ग जाने कामलाई जपौँ रामलाई, जपौँ रामलाई, जपौँ रामलाई, स्वर्ग जाने कामलाई जपौँ रामलाई।
जय हो।
हरि जपौँ रामलाई, जपौँ रामलाई, स्वर्ग जाने कामलाई जपौँ रामलाई, जपौँ रामलाई, जपौँ रामलाई, स्वर्ग जाने कामलाई जपौँ रामलाई।
हरि बोल। बोलो रामचन्द्र भगवानको जय। शम्भु काली
हरि जपौँ रामलाई, जपौँ रामलाई, स्वर्ग जाने कामलाई जपौँ रामलाई, जपौँ रामलाई, जपौँ रामलाई, स्वर्ग जाने कामलाई जपौँ रामलाई, हरि स्वर्ग जाने कामलाई जपौँ रामलाई, हरि स्वर्ग जाने कामलाई जपौँ रामलाई।
हरे सबलाई नमस्कार, सबलाई नमस्कार हो, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
हरि सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
हो कि होइन?
सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
हरे श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
वासुदेव भज, वासुदेव भज,
ऋषेश्वरादि हो भनिकन 28,000 ऋषिहरूका प्रतिमा श्री सुतजीले नैमिषारण्य क्षेत्रमा बसेर ज्ञान प्राप्त गराउँदै गराउँदै जाने बेलामा राजन सबैभन्दा पहिला प्रश्न गर्नुभयो, भागवत भनेको के हो? भगवान, तपाईले त धेरै पढ्नु भएको छ, वेदव्यासका चेला हुनुहुन्छ, तपाईले केवल आध्यात्मिक चिन्तनबाट भौतिक ज्ञान कसरी प्राप्ति हुन सकिन्छ, भौतिक सुविधामा कसरी रमाउन सकिन्छ, अब त्यसैलाई मध्यनजर गर्दै पहिलो प्रश्न तपाईलाई हामीले सोध्न चाह्यौँ। तपाईँ त्रिकालदर्शी हुनुहुन्छ, महासन्त पनि हुनुहुन्छ, तपाईलाई प्रश्न गर्दैछौँ पहिलो भने भागवत भनेको के हो? के होला भागवत भनेको? उही अस्ति धादिङमा एकजना बालाई भागवत भनेको के हो भनेको जुरुक्क हात उठाउनु, मलाई आउँछ गुरु भन्नुभयो, भन्नुहोस् न बाबा भनिदिनु। गुरु गुरु भागवत भने त किताब हो भनिदिनु भयो। म त छक्कै परेँ, किताबै मिल्यो गुरु भन्नुभयो, मिल्यो मिल्यो। भागवत भनेको चाहिँ भागवत यही चारवटा अक्षरले तयारी भएको छ, पाँचवटा अक्षर कहिल्यै पनि छैन। भाव प्रकाश जगत व्यापी गतिरेश दुरत्यय वरिष्ठम सर्वशास्त्रेषु तारयत भव सागरात, यही हो भागवत। भाव प्रकाश जगत व्यापी, ग्रह नक्षत्र ताराहरूसँग सूर्य भगवानलाई तुलना गर्न मिल्दैन, जसलाई पृथ्वीले पनि परिक्रमा गर्छ, त्यति महान सूर्य भगवान समान छ भा भनेको। ग भनेको चाहिँ गति। हामी सूर्य भगवान घुमेको भन्छौँ, तर पृथ्वीले सूर्य भगवानले परिक्रमा गरिरहनु भएको छ। परबाट यसै गरी फोकस लाइटबाट पावर फाले जस्तै, प्रकाश फाले जस्तै सूर्य भगवानले प्रकाश फालिरहनु भएको छ। त्यही प्रकाशमा, त्यही उज्यालोमा पृथ्वीले बिस्तारै परिक्रमा गरिरहेछ। त्यसैले दिन हुन्छ अनि फेरि रात हुन्छ, छाया पर्छ, रात पर्यो। ग भनेको गति, सूर्य भगवानलाई परिक्रमा लगाउन पृथ्वीको गति जस्तो छ, भागवतको गति पनि त्यस्तै छ। ब भनेको चाहिँ वरिष्ठ, सबैभन्दा ठुलो, महान, शक्तिशाली। एकम शास्त्रम भागवतम मुक्तिदाने नगर जति। हावाको तरङ्गबाट भौतारिएर बसेका जति हामीभन्दा पहिला मरेका पितृ आत्माहरू छन्, जसले माथिल्लो लोक प्राप्त गर्न सकेका छैनन्, तिनैलाई माथिल्लो लोकसम्म लैजानका लागि एउटा बाँसको टोड्काभित्र बसेर धुन्धुकारीले 7 दिन कथा सुनेर वैकुण्ठमा गयो हो। त्यसै गरी प्रेत आत्मालाई माथि पुर्याउनका लागि लगाइदिनेवाला भागवतको शास्त्र ग्रन्थ सबैभन्दा ठुलो छ। ब भनेको वरिष्ठ ठुलो, प भनेको चाहिँ तार्ने काम। जाडोले लुगलुग कामे बेला कहिले लाग्ला हुन्छ कि हुँदैन घाम। त्यसै गरी यो जीवात्माले गरेको गल्तीलाई परमात्मासँग गएर सन्धि गराउनका लागि भवसागरको त्यो वैतरणी नदी तारिदिने काम जसले गर्छ त्यसैको नाम हो भागवत। बोले भागवत भगवानको हो। त्यसैले भागवतमा चार अक्षर हुन्छ। पाँच अक्षर बन्देको भए हुन्थ्यो नि, तीन अक्षर मात्र बन्देको भए पनि हुन्थ्यो नि, दुई अक्षरको कथा मात्रै भन्ने भए हुन्थ्यो नि, किन भागवत भन्नु पर्यो? अब यो चार अक्षरको आध्यात्मिक चिन्तन के हो भनेर सोधेको बेलामा यो चारवटा अक्षर भनेको सत्य, त्रेता, द्वापर, कली। चार युग भन्दा पाँच युग कहिल्यै आउँदैन। चार युगमा यो पितृलाई तार्नको लागि, मनुष्यलाई सत्मार्गमा लैजानका लागि भागवतको महत्व छ। त्यसैले भागवत जम्मा चार अक्षर, सत्य, त्रेता, द्वापर, कली, सूर्य भगवानका छोरा समान। बुझियो? अब यसको रहस्य के हो भनेर सोद्धा अब यो भागवतको अर्थ पनि बुझ्यो, आध्यात्मिक चिन्तन पनि बुझ्यो। अब यसको रहस्य के हो भागवतको? केवल भागवत भनेको चाहिँ काम मोक्ष, धर्म प्राप्ति हुने, अर्थ भनेको ऐश्वर्य प्राप्ति हुने, काम भनेको सत्मार्गको माध्यम प्राप्ति हुने, मोक्ष भनेको यो देहलाई आत्माले छोडेपछि देह भनेको शरीर खरानी भएर जान्छ, आत्माले मोक्ष गति पाएर वैकुण्ठमा विराजमान गराइदिने हुनाले भागवतको जम्माकन चारवटा अक्षर भयो, जसको नाम हो भागवत। छर्लङ्ग बुझियो भागवत। भागवतमा जय भन्न परेछ, ताली बजाउन परेछ, भजनमा नाच्न पनि परेछ। के हो जय भन्न नपाइने, जय भन्नु पर्ने, हात माथि नै लगेर। कोही बेला त जाडो भएको बेला त घोतलुक्क जय भन्न पाए हुन्थ्यो नि, जय भन्नु पर्ने, जय भन्ने भइ हुन्थ्यो नि, यता लगेर यता जय भन्ने भइ हुन्थ्यो नि, जय भन्ने भइ हुन्थ्यो नि। जय भन्नुपर्ने कारण के हो भने यदि कुनै व्यक्तिलाई पानीले बगाएर, नदीले बगाएर लग्यो, त्यो व्यक्तिलाई विचार गर्नुहोस्, उसले हात माथि लगेको हुन्छ, हे बचाइदेऊ, हे बचाइदेऊ, मलाई बचाइदेऊ, बचाइदेऊ। हाम्रो पनि सबै ज्ञानका परिपञ्च भण्डार भनेको यो मस्तिष्क हो। मेमोरी कार्डै यहाँ छ। अहिलेको मोबाइल जस्तै यताबाट पनि फुत्रुक मिल्ने, यताबाट पनि फुत्रुक मिल्ने होइन, हाम्रो मेमोरी कार्ड यहाँ छ, कहिल्यै चेन्ज गर्न मिल्दैन। मस्तिष्कबाट केवल हातलाई माथि लगेर जय भने पछाडि भगवानले हामीलाई भवसागरबाट पार तारिदिनुहुन्छ, जसको नाम हुन्छ आत्मसमर्पण। कुनै युद्धमा कसैले कसैलाई प्रहार गर्दैछ भनेदेखि आत्मसमर्पण हात ठड्याउने बित्तिकै त्यसलाई हान्न मिल्दैन। आत्मसमर्पण, भगवानसँग हामीले आत्मसमर्पण गरेको एकापट्टि जय भन्ने भए नि हुन्थ्यो, जय भन्ने भए नि हुन्थ्यो, किन दुइटै चाहियो? अब यहाँ फेरि अर्को अर्थ छ। पञ्च ज्ञानेन्द्रिय भनेको दाहिने हात हो, पञ्च कर्मेन्द्रिय भनेको देब्रे हात। यही पाँचवटा ज्ञानेन्द्रिय र पाँचवटा कर्मेन्द्रिय 10वटा तत्त्वबाट जानी नजानी हामीले गल्ती गरेको भए भगवान कोही बेलामा काम गर्दा गर्दा कति किरा फट्याङ्ग्रा काटिएर मरेर गए, कहिलेकाहीँ मकै पिस्दा कति किराहरू मरेर गए, कतिलाई जानी जानी नजानी नजानी हामीले मारेका छौँ। त्यो सबै पार केवल हजुरले लगाइदिन सक्नुहुन्छ, भवसागरबाट पार तारिदिनुहोस् है। त्यसैले दुवै हात माथि लगेर जय भन्न परेको होइन त नि? नत्र कोटा गोजी मोरोले गोजी अलि छोटो बनाइदिएछ, अब पैसा झर्ला भन्न डर, गोजीतिर कोटा गोजीमा हात लगाएर जय भन्न पाए नि हुन्थ्यो नि, मिल्दैन। भवसागरबाट पार तर्नका लागि जय भनेको। बोले भागवत भगवानको हो, देवादिदेव भोले बाबाको जय। जय भन्न परेछ। मेरो छोरो विजय भनिएछ कहिले? अस्ति भर्खर नाम राखे मोरो अजय भनिएछ कहिले? आ भैँसीलाई पानी खुवाउने बेला भयो घरतिर गए भनिएछ कहिले? लौ के के भए भनिएछ कहिले? जय मात्रै भनिएछ। अब अर्थ यहाँ छ, जयको अर्थ के हो? मैले भनिरहेको छु, आउनुहोस्, 7 दिनमा यति पाउनुहुन्छ, यति पाउनुहुन्छ। मैले यही व्यासबाट बोल्दैछु, 50वटा भागवत सुन्दा जति पाउनुहुन्छ त्यति एउटा भागवत 7 दिनबाट पाउनुहुन्छ। आउनुहोस्, दिएर जान्छु, आउनुहोस्, प्रयत्न गर्छु भगवान्सँग। तम शरण, भगवान्को कृपाले नै दिने हो। अहिले त्यहाँ आएर बस्यो भने मैले दिन सक्दिनँ, यहीँ बसेर दिन्छु। त्यहीँ गएर बस्यो भने पनि दिन सक्दिनँ, किनकि ममा शक्ति, भगवान्ले शक्ति दिनु पर्यो। समाधि हो, सबैभन्दा ठुलो व्यासासन हो। भगवानलाई साक्षी राखेर भगवानमा शिर झुकाएर भगवानको कृपाले जे जे बोल भन्नुहुन्छ त्यही त्यही बोलिदिन्छु। उपर होला दिने लिने सुख दुःख जे जे छ त्यही त्यही उपरवाला ठाकुरजीको कृपा, तारतम्य मिलाउने उपरवाला भगवानको कृपा। अहिले यहाँ आएर जति बस्नु भएको छ नि, हामीले मिलाएको समय होइन, यो समय त भगवानले ऊ दिनमा मिलाइसक्नु भएको थियो, जुन दिन हामी च्याक्क गरेर आएर छैटौँ दिनमा भावीले निधारमा कोरिसक्यौँ। अहिले कतिलाई आउन मन लागेको छैन, कति घाँस काटिरहनु भएको छ त्यहाँ, कति आलु खनिरहनु भएको छ यहीँ त, कति यही रोडमा बसिरहनु भएको छ। किनकि भगवानले केही समय रोडमा बस्नको लागि त्यो समय मिलाउनु भएको थियो। अब एकछिनपछि फुत्रुक्क झर्नुहुन्छ, पालो आउनु पर्यो, पऱ्यो कि परेन?
एक डोको घाँस लगेर खुत्रुक्क दिएपछि आउने पालो छ आमाहरूको, काटिरहनु भएको छ आनन्दसँग। ल है आमा, राधे राधे जपेर घाँस काट्नु छ है, हात काट्दैन। भगवानको कृपा हो सबै। भगवानले दिए पाइन्छ, भगवानले नदिए हामीले जति रोए पनि जति कराए पनि हुनेवाला केही छैन। जाउँ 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 लाग्ने मन भगवानले दिनुभयो, के को काम भोलि गरौँला काम, भोलि खनौला आलु लागिन्छ, अफिसमा छुट्टी मिलाइन्छ, घरको काम एक बिहानै काम सकिन्छ, दिउँसो त कथा सुन्न जानुपर्छ, भगवानले मिलाइदिनुहुन्छ। मलाई पनि एउटा हो कि हो कि जस्तो लाग्यो, यो ठाउँमा चाहिँ भोलिदेखि भगवानले समय मिलाउनु भएको छ जस्तो लागेको छ। त्यसैले भगवानले दिएको पाइन्छ, नदिएको पाइँदैन। अब जय किन गाउनु परेको, जयको ठाउँमा अरू अरू भनेको भए पनि हुन्थ्यो भनेर प्रश्न गर्दा केवल भागवत 18,000 श्लोकले तयारी भएको छ। यही भागवतको ठेलीमा 335 अध्याय, महात्म्य 6 अध्याय सहित 341 अध्याय छ। यही भागवतको ठेलीमा 5,76,000 अक्षरहरू छन्। भागवतको ठेलीमा 7 दिनमा भ्याउनु पर्छ। सप्ताह यसलाई 10 दिन पुर्याउनु आफ्नो इच्छाले रमाइलोमा लैजानु, नियमसँग कथा वाचन गर्ने भनेको 7 दिन, जसलाई भनिन्छ सप्ताह। सप्त भनेको 7, अह भनेको दिन, 7 दिनको भएर सप्ताह, नत्र नवाह पनि भन्न मिल्थ्यो। भागवतलाई कहिल्यै नवाह भन्न मिल्दैन, चाहे 15औं दिने अनुष्ठान लगाउनुहोस्, भागवत सप्ताह ज्ञान महायज्ञ भन्नै पर्छ, चाहे 15औं दिन होस्। 7 दिनको चोला हो, 7 दिनको खेला हो। हामी पनि जन्मेर आइतबारबाट शनिबार यही 7 दिनभन्दा 8 दिन बाँच्न पाउँदैनौँ। गल्ती गर्छौँ 7 दिनमा, भगवानलाई सम्मान गर्छौँ 7 दिनमा, सुख पाउँछौँ 7 दिनमा, दुःख पाउँछौँ 7 दिनमा, लीला गर्छौँ 7 दिनमा, धुरु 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 रोएर गुनासो गर्दै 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 बुढेसकालमा अन्तिम अवस्था छोडेर जान्छौँ 7 दिनमा। 8 दिन छँदै छैन, अनि किन मरे हत्या गर्ने? केही छैन, जिन्दगी वैराग्य छ। भागवत कथाको रचना गर्नेवाला, यो श्लोकलाई साध्नेवाला व्यक्ति भनेको पराशर भन्ने ऋषिका छोरा वेदव्यास महर्षि। पहिलेचोटि यो भागवत कथा मर्तलोकमा कथा वाचन गर्ने व्यक्ति भनेको चाहिँ तिनै पराशरका नाति वेदव्यास महर्षि, भागवत लेख्नेवाला ऋषिका छोरा, जसको नाम हो शुकदेव स्वामी, सुगाको अवतार लिएर आउनु भएको शुकदेव स्वामी। सुगाको जस्तो मिठो बोली, कोकिल कण्ठी, मन्त्रमुग्ध बनाउने बोली शुकदेव स्वामी। अब पहिलेचोटि भागवत कथा सुन्नेवाला व्यक्ति को हो भनेर सोधेको, यो पारी यता कता फुलासीमा आएको थिएँ अलि पहिला, एकजना आमाले गुरु मैले सुने हो पहिला त भनिदिनु भयो। हो र आमा भने, हो नि त, 5 वर्ष पहिला एउटा भागवत भएको थियो, मैले त्यो बेलामा 7 दिनसम्म सुनेको, मैले सुने हो पहिला त यो गाउँमा। आमा, सबैभन्दा पहिलेचोटि कथा सुन्ने भनेको त राजा परीक्षित हुन्, जो अर्जुनका नाति अभिमन्यु भन्नेवाला राजाका छोरा, जसलाई गर्भे टुहुरा महाराज परीक्षित भन्छ। परीक्षितले प्रश्न गर्दै जानु, शुकदेव स्वामीले उत्तर दिँदै दिँदै जानु, त्यही प्रश्न उत्तर दुईटा पात्रलाई बनाएर वेदव्यास महर्षिले रचना गर्नु, नारदले दिएको चारवटा श्लोकबाट शिवजीका छोराले लेख्नु, आज भागवतमा तयारी भयो, जसले जीवन मुक्ति प्रदान गर्ने काम गर्दछ। त्यति त मर्ने चक्र, जन्म मृत्युको चक्रबाट छुटाइदिन्छ भनेको। एकजना दाजुले हात उठाएर भन्नुभयो, लौ न गुरु, त्यो मर्ने चक्रबाट चाहिँ मलाई छुटाइदिनु पाए हुन्थ्यो, मलाई मर्न मनै छैन। हे भगवान, भागवतले नमर्ने अजर अमर हुने भन्दैन। भागवतले समय आए पछाडि जानुपर्छ, कसैले रोकेर रोकिँदैन। आयो टप्प टिपी लग्यो मिति बोक्यो टारेर टर्दैन, जानै पर्छ, बाध्यता हो। तर गइसके पछाडि भगवानको कृपाबाट फेरि पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। आमाको गर्भमा मलमूत्र रगत पिपमा आएर डुब्नु पर्दैन, जिउँदै वैतरणी नदी अब दोस्रो पटक भोग गर्न पर्दैन, देवता समान बनेर बस्न पाइन्छ। भागवतले गर्ने काम त्यति हो। कुकुर बनेर आउनु पर्दैन, बिराला बनेर आउनु पर्दैन, भुसुना बनेर आउनु पर्दैन, हात्ती इत्यादि योनिमा आउनु पर्दैन। केवल आध्यात्मिक चिन्तन भयो भने, हातमा काम र मुखमा राम भयो भने सिधै जीवन मुक्ति। हामीले त्यही चाहनुपर्छ। अब जीवन मुक्ति हुन के गर्ने त? सर्वस्व छोड्ने होला जस्तो पनि लागिरहेछ कतिलाई। घर गृहस्थी छोड्ने हो त? होइन। श्रीमान श्रीमती आफ्ना छोराछोरी बुहारीको मायाबाट टाढा बस्ने हो त? त्यो पनि होइन। इष्टमित्र बन्धुवर्गादिबाट सम्पर्कविहीन भएर बस्ने हो त? त्यो पनि होइन। कामै छोड्ने हो त? त्यो पनि होइन। जागिरै छोड्ने हो त? त्यो पनि होइन। जागिर गएर लड भनिएछ, किन छोड्ने? बल्ल बल्ल पाएको लड्न दिने बेला तनखा भएर दिएछ, तनखा है, तनखा तनखा भनिएछ। हामी चाहिँ एक पैसा दान धर्म कहिल्यै गर्दैनौँ, आफै खुत्र खुत्र। त्यो पनि छोड्नु पर्दैन। हातमा काम छोड्नु पर्दैन, काम पनि गर्दै गर्दै जानु। केवल आत्मचिन्तन कहिल्यै कदापि नभुल्नु, राम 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 जप्न कहिल्यै भुल्दै नभुल्नु। हातमा काम र मुखमा राम भयो भने अवश्यमेव हामी माथि गएर भगवानबाट सम्मानित भक्त बनेर बस्न पाउँछौँ। तल्ला लोकमा फेरि आउनु पर्दैन। हामी सबैलाई यही चाहन्छौँ, सबैलाई चुलै निम्तो। अब सबैलाई चुलै निम्तो दिएपछि हामी किन नपाइएला र? पछि पछि पाइएला नि चुलै निम्तो। जय राम भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन।
भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन।
जय हो।
भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन।
जय शम्भु।
हरि भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन, हरे हातमा काम मुखमा राम भुल्नु हुँदैन, हरे हातमा काम मुखमा राम भुल्नु हुँदैन।
अरे भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ पक्कै मरिन्छ।
हरि भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ पक्कै मरिन्छ। भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ पक्कै मरिन्छ। भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ
अरे के हो 84, के हो 84, सुख दुःख भोग्नु पर्ने यही हो 84।
के हो 84, के हो 84, सुख दुःख भोग्नु पर्ने हो 84। के हो 84, के हो 84, सुख दुःख भोग्नु पर्ने हो 84।
हो कि होइन? नाच है। जय हो।
हरि के हो 84, के हो 84, सुख दुःख भोग्नु पर्ने हो 84। के हो 84, के हो 84, सुख दुःख भोग्नु पर्ने हो 84।
जय हो। हे हरि, जय भोले।
के हो 84, के हो 84, सुख दुःख भोग्नु पर्ने हो 84। के हो 84, के हो 84, सुख दुःख भोग्नु पर्ने हो 84। हरि सुख दुःख भोग्नु पर्ने हो 84। हरि सुख दुःख भोग्नु पर्ने हो 84।
बोले दयाका सागर भगवानको हो।
जय हो।
यसैको बिचमा हाम्रा श्रीमद् भागवत 108 यज्ञका संकल्पकर्ता हुनुहुन्छ श्यामसुन्दर आचार्य दाजुको आगमन भइसकेको छ। व्यास स्टेजमा जोरदार ताली बजाएर उहाँलाई सम्मान गरिदिनु होला, स्वागत गरिदिनु होला। जसको कृपाबाट, जसको माध्यमबाट यो अवसरको प्रदान भएको छ, धन्यवादको पात्र हुनुहुन्छ। एकचोटि जोरदार ताली जागोस् त।
गुरु बन्धु सखा, गुरु माता पिता, गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।